नमस्कार। मैले यो किताब पढ्दै थिएँ। कोही कोही बेला म फ्रीको समय पाउँदाखेरि एकछिन किताब निकालेर पढ्ने गर्छु र यो पढ्दै गर्दाखेरि चाहिँ एउटा सानो कहानी रहेछ। यो कहानी चाहिँ एउटा मार्मिक पनि छ र तपाईँले अन्तसम्म, एकदमै छोटो छ, अन्तसम्म सुन्नुभयो भने तपाईँले आफ्नो जीवनमा एउटा लक्ष्य पनि पाउनुहुनेछ, साथै तपाईँको आँखामा आँसु पनि भरेर आउनेछ। त्यसै कारण म यो कहानीलाई पढेर तपाईँसम्म पुर्याउने प्रयास गर्दैछु। र त्योभन्दा पहिला चाहिँ म एउटा सानो कुरा, यहाँनिर मेरो गोजीमा छ पैसा, पैसाको भ्यालुको बारेमा बुझाउन चाहन्छु। र यो पैसा सबैभन्दा पहिला ब्याङ्कबाट निस्किन्छ। ब्याङ्कबाट निस्केपछि धनी धनी मान्छेकोमा पुग्छ। धनी धनी मान्छेले आफ्नो लागि जसले काम गर्छ उसलाई बाँड्ने गर्छ। त्यसरी नै कतिजना नराम्रो काम गर्नेहरूकोमा पनि पुग्छ र कति ड्राइभरकोमा पुग्छ, कति कहाँ पुग्छ, त्यसरी नै मासुको दोकानसम्म र वेश्यालयहरूसम्म पनि पुग्छ। फर्केर फेरि कुनै धार्मिक मान्छेकोमा पुग्छ र यो पैसा फेरि त्यो धार्मिक मान्छेले मन्दिरमा चढाउँछ। र यो पैसा कहीँ पनि जात भात छुवाछुत भन्ने कहीँ पनि यो पैसाले फेस गर्नु पर्दैन। यो पैसालाई कसैले पनि नराम्रो हो भनेर या त यो अरूले छुएको, अरूको मैला लागेको छ यो भन्ने कुरा कहिले पनि गर्दैन। र यो पैसालाई कति नै कुचाए पनि, चाहे जति नै पुरानो भए पनि यो पैसाको भ्यालु त्यति नै रहेको हुन्छ। र मेरो भन्नुको खास मकसद चाहिँ के हो भने हामीले पनि आफूलाई पैसा जस्तो भ्यालुएबल बनाउन सक्नुपर्छ, ताकि कसैले पनि यसलाई टाढो गर्न चाहँदैन, त्यस्तै नै हामीलाई पनि कसैले टाढो गर्न नचाहोस्, सबैले आफूतिर एट्र्याक्ट गर्ने प्रयास गरोस्। र त्यसको लागि चाहिँ हामीभित्र नलेज, आइडिया, टेक्निक, क्रिएटिभिटी बढाउने प्रयास गरिरहेको हुनुपर्छ। जहिले पनि आफूलाई आफूभित्र नै डेभलपमेन्ट गर्ने प्रयास गरिरहेको हुनुपर्छ। र त्यो चिज चाहिँ कहाँबाट पाइन्छ भने राम्रो राम्रो कुरा आजकल त हामीले भिडियो मात्रै बेसी हेर्छौँ र सुन्छौँ, र त्यो पनि राम्रो राम्रो कुरा सुन्न पर्यो। हामीले नराम्रो चिज त्यति स्क्रोलहरू गरेर, रिल्स देखेर, टिकटक देखेर टाइम वेस्ट गर्नु भएन र जहाँनिरबाट राम्रो कुरा पाउँछ त्यो कुराहरू चाहिँ हामीले बुझेर त्यो आफ्नो जीवनमा एप्लाई गर्ने प्रयास गरिरहेको हुनुपर्छ। र आफूभित्र नलेज बढाउनुको लागि चाहिँ संसारको सबैभन्दा ठुलो नलेज ब्याङ्क चाहिँ हो किताबहरू, जहाँ चाहिँ अरूले धेरै एक्सपेरिमेन्ट गरेर, एक्सपिरियन्स गरेर, धेरैको सल्लाहहरू सुनेर बुझेर लेखेको हुने गर्छ। र यो पनि एउटा एकदम इन्टरनेसनल बेस्ट सेलरको बुक हो। र यसको भित्र चाहिँ के कहानी रहेछ अब म तपाईँलाई सुनाउन जाँदैछु, राम्रोसँग ध्यान लगाएर सुन्नुहोला। र एकजना सानो केटा थिएछ अरे, त्यो चाहिँ फुटबल खेल्थेछ अरे है। र फुटबल खेल्नु सधैँ नै प्र्याक्टिस गर्नु ग्राउन्डमा जान्थेछ र उसको पापाले चाहिँ उसलाई धेरै माया गर्थेछ र पापा पनि सँगै गएर ग्राउन्डको छेउमा बसेर पर्खिरहेको हुन्थेछ। र जति पनि प्र्याक्टिस गर्यो त्यहाँदेखि घर जाने गर्थेछ। र कति म्याचहरू भएछ, गेम्सहरू भएछ, तर त्यो केटालाई चाहिँ त्यो टिमको म्यानेजरले या टिमको क्याप्टन हुन्छ उसले फर्स्टमै टिममा खेल्नु कहिले पनि मौका दिँदैन रहेछ। र त्यसरी नै त्यो नानी सधैँ नै प्र्याक्टिस गरिरहन्थेछ। र त्यो जुन चाहिँ टुर्नामेन्ट थियो त्यसको टाइम सेड्युलको अनुसार, फिक्चरको अनुसार गेम्स पनि भइरहन्थेछ। र त्यो गेम्समा चाहिँ जहिले पनि उसलाई रिजर्भमा राख्ने गर्थेछ। र जब क्वार्टर फाइनल भयो, सेमी फाइनल आयो र फाइनलको दिन पनि उसले सोचेछ कि आफू पनि खेल्नु पाइनँ भने त मलाई राम्रो हुँदैन, त्यसै कारणले म आज खेल्छु खेल्छु भनेर टिमको म्यानेजरकोमा गएर रिक्वेस्ट गरेछ। र त्यो नानीले भनेछ म सधैँ प्र्याक्टिस पनि आउँछु र टिममा पनि छु, तर तपाईँले मलाई गेम खेल्ने चाहिँ कहिले पनि मौका दिनु हुँदैन र त्यो गेम चाहिँ खेल्नु म चाहन्छु, आज चाहिँ कुनै पनि हालतमा खेल्नु चाहन्छु, कृपया गरेर आजको गेममा चाहिँ मलाई खेल्ने मौका दिनुहोस् भनेर भनेछ। र त्यो टिमको म्यानेजरले भनेछ, नानी आज त फाइनल म्याच हो, यो म्याचमा त एकदमै राम्रो राम्रो खेलाडीहरू आएको छ, तिमीले खेल्नु सक्दैनौ र तिमीलाई अर्को पालि मौका दिन्छु भनेर भन्दाखेरि फेरि त्यो नानीले होइन प्लिज एकखेप चाहिँ मलाई दिनुहोस्, म तपाईँलाई एकदमै तपाईँको शिर मुनि हुनै दिँदिनँ, तपाईँलाई म एकदमै तपाईँको इज्जत बरकरार राख्ने खालको खेल्नेछु, पक्का यो टिममा एकदम आज राम्रो खेलेर देखाउनेछु भनेर वादा गरेछ। र त्यति बेला चाहिँ त्यो टिमको म्यानेजरले सोचेछ कि अब एकखेप त भन्दैछ, खेल्दा खेल्दै बिचमा राम्रो खेल्नु सकेन भने फेरि चेन्ज गरिदिउँला र एक मौका दिन्छु सोचेर, नानी खेल्नु आज दिँदैछु तिमीलाई, तर एकदमै राम्रो खेलेको हुनुपर्छ र तिमीले मलाई धोका दियो भने चाहिँ यो हाम्रो स्कुलको पनि नाम बदनाम हुन्छ, हार्छ, त्यसै कारणले राम्रो खेलेको हुनुपर्छ भन्दाखेरि हुन्छ अवश्य म राम्रो खेल्छु भनेर त्यो ग्राउन्डमा खेल्न थालेछ। जब त्यो नानीले खेल्नु थाल्यो छक्कै परेछ त्यो म्यानेजर पनि, जति पनि त्यो उसले गोली पायो एकदमै राम्रोसँग खेलेर कुनै पनि गल्ती नगरिकन गोल फटाफटी लगाउन थालेछ। र त्यो दिन त्यो टिमले सबैभन्दा पहिलाको म्याचमा जति पनि जित्यो त्योभन्दा राम्रो गरेर एकदमै धेरै गोलले त्यो टिमले जितेछ। र जब फाइनल जित्यो अब एकदम हर्ष उल्लास सबै त भयो र टिमको म्यानेजरलाई चाहिँ एक प्रकारको भित्र कस्तो कस्तो भइरहेको थियो चाहिँ आजसम्म मैले खेल्नु दिएन त्यो नानीलाई, तर आज यस्तो राम्रो खेल्थेछ, मलाई म त एकदमै गलत थिएछु भनेर नानीलाई भनेछ कि अरे तिमीले त यस्तो राम्रो खेल्यौ, मलाई त थाहा थिएन तिमीले प्र्याक्टिसमा पनि यस्तो राम्रो खेल्दैन र कसरी चाहिँ आज यस्तो तिमीले राम्रो खेल्यौ भन्दाखेरि त्यो नानीले भनेछ किनभने मेरो बाबाले मलाई खेलेको हेर्नु हुँदैछ, त्यसै कारण म आज एकदमै कोसिस गरेर राम्रो खेल्ने प्रयास गरेको। र त्यो टिमको म्यानेजरले चारैपट्टि यसरी हेरेछ ग्राउन्डमा, सधैँ त्यो नानीको बाबा त्यहाँ बसिरहेको हुन्थ्यो तर आज त छैन भनेर सोचेर चाहिँ त्यो नानीलाई सोधेछ कि नानी तिम्रो बाबा त यहाँ सधैँ बस्थ्यो तर आज किन छैन भन्दाखेरि त्यो नानीले जवाब दिएछ, सर तपाईँलाई थाहा छैन, एक्चुअली मेरो पापा अन्धा हुनुहुन्थ्यो, सधैँ खेलेको मलाई देख्थेन, त्यसै कारण मैले राम्रो खेल्नु सक्थिनँ, तर आजभन्दा 4 दिन पहिला उहाँ देहान्त भयो र आज हामीसँग बाबा हुनुहुन्न र माथिबाट उहाँले हेर्नुहुँदैछ र मलाई त्यो विश्वास छ कि उहाँबाट माथिबाट अवश्य पनि म खेलेको देख्नुहुँदैछ भनेर, त्यसै कारण आज मैले यसरी खेल्नु सकेको भन्दाखेरि त्यो म्यानेजरको आँखाबाट भर्र आँसु आएछ अरे। अनि त्यो नानी र म्यानेजर अँगालो हालेर एकछिन बसेछ, एकदम खुसी मनाएछ र त्यो म्यानेजर एकदमै भावुक भएछ। र यो भिडियो कस्तो लाग्यो, कहानी कस्तो लाग्यो, र धेरै दिनदेखि म यो फेसबुक पेजमा भनौँ मेरो YouTube channel Dhiren Gorkha purpose of लाइफमा आएको थिइनँ, किनभने म अर्को च्यानल यहाँनिर तपाईँले देख्नुहुन्छ डिजिटेक टिप्स धीरेन भनेर, त्यहाँ पनि म हिन्दीमा भिडियो बनाउने गर्छु, अलिकति टेक्निकलहरूको बारेमा त्यहाँनिर जानकारी दिने गर्छु। त्यो चाहिँ हिन्दी च्यानल हो र तपाईँले पनि हेर्नुभएको छ भने त्यहाँ गएर हेर्नु सक्नुहुनेछ। त्यहाँनिर भिडियो हाल्दै गरेकोले गर्दा र त्यहाँनिर प्रयास गर्दै गरेकोले गर्दाखेरि मैले यतातिर काम गर्न सकेको थिइनँ, किनभने म समय पनि बहुतै कम पाउँछु र धेरै कुरा गर्नुपर्ने हुन्छ जीवनमा। र कोही कोही बेला त के गर्नु हुँदैछ भनेर मेरो श्रीमतीले यसरी सोद्धाखेरि म त्यतिकै यस्तो काम गर्दैछु उस्तो काम गरेर भनेर बहाना पनि बनाइदिन्छु, किनभने अब म पढ्दैछु भन्दाखेरि अब यति बेला विश्वास गर्ने कुरा आएन, बुढो मान्छेले कहिले पढ्छ र है। र भिडियो बनाउँदैछु भन्यो भने अब भिडियो आजकल जे पनि हो सोसियल मिडियामा नराम्रो मात्रै आउँछ, हुनसक्छ उसलाई नराम्रो पनि लाग्नु सक्छ। त्यसै कारण म राम्रो काम गरिरहेको गर्ने प्रयास गरिरहेको हुन्छु, तर उनलाई म खुलेर भन्न सक्दिनँ। त्यसै कारण उसले सोद्धाखेरि कोही कोही बेला बहाना पनि बनाउने गर्नुपर्छ। र भिडियो राम्रो लाग्यो भने अरूलाई पनि सेयर गरिदिनुहोस्, र किनभने यसले अरूलाई पनि अलिकति इन्करेजमेन्ट हुन्छ, मोटिभेसन हुने सायद सक्छ। र तपाईँले मेरो युट्युब च्यानलमा हेर्नुहुँदैछ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि अलमा हिट गरिदिनुहोस् र मेरो फेसबुक पेजमा हेर्नुहुँदैछ भने चाहिँ फलोको बटन दबाइदिनुहोस्। र हाम्रो जति पनि फेसबुकमा आजकल नराम्रो चिजहरू आउँछ त्यो मात्रै मान्छेले मन पराउने गर्छ र हुनसक्छ तपाईँलाई पनि मन नपर्नु सक्छ र त्यसको लागि चाहिँ मलाई क्षमा दिनुहोस् भनी आज म यहीँ नै बिदा लिन चाहन्छु। बहुत बहुत धन्यवाद। तपाईँ सधैँ नै खुसी रहनुहोस्।